Please correct me if I'm wrong. There are two schools of AI. एउटा चाहिँ boost your income 10 times using this and that AI tool. अर्को चाहिँ अघि हामीले कुरा नै गरिहाल्यौँ, AI is taking our jobs, AI is taking our income opportunities or something like that. तपाईँहरू चाहिँ कुन स्कुल अफ थटमा हुनुहुन्छ?
म चाहिँ दुइटैमा छैन यार खासमा भने। अघि भने जस्तै कि लाइक एभ्री नयाँ टेक्नोलोजिकल रेभोल्युसन भएपछि त्यो ओभर हाइप गर्ने छ क्या हामीले, होइन? अनि यो बोथ जुन स्कुल अफ थट छ नि, एभ्री त्यो टेक्नोलोजिकल बुममा चाहिँ हाइप र फियरलाई सेल गर्ने हो क्या। अनि जसले एआई युज गरेर 10 गुणा कमाउन सक्नुहुन्छ भने जसले भन्छ नि, उसले एआई युज गरेर कमाइरहेको छैन कि, त्यसको कोर्स सेल गरेर बरु कमाइरहेको होला, होइन?
Point to be noted.
अनि जसले चाहिँ त्यो फियर सेल गरिरहेछ, उसको पनि केही मोटिभेसन छ होला। जसले एआईले हाइप गरिरहेछ, उसले आफ्नो, जस्तै अब च्याट जिपिटी, जेमिनाईको सिइओजहरूसँग हेर्ने हो भने उनीहरूले एकदम ओभर हाइप गरिरहेको हुन्छन्। किन? किनकि उनीहरूलाई त भ्यालुएसन बढाउनु पर्ने छ, सेयर होल्डर्सलाई एन्सरेबल हुनुपर्ने छ। सो यो दुइटै स्कुल्स अफ थट चाहिँ उनीहरूको सेल्फिस रिजन्सले गरेर हुन्छन् कि। अनि हामी चाहिँ त्यसरी त्यसमा हुन भएन, मेनिपुलेट हुन भएन। यो स्कुल अफ थट चाहिँ के हो भन्दाखेरि it's technological revolution चाहिँ हो, अनडाउटेडली एकदमै ठुलो टेक्नोलोजिकल रेभोल्युसन हो। यसले चाहिँ धेरै इन्डस्ट्रीमा इम्प्याक्ट गर्नेवाला छ। कतिको जब गइसक्यो क्या, जानेवाला छ होइन, गइसक्यो, त्यो त True हो।
गइसक्यो, true.
तर हाइपमा आएर, फियरमा आएर केही गर्नुपर्छ त्यो आत्तिनु पर्दैन। के चाहिँ गर्नुपर्छ भन्दाखेरि what I के चाहिँ रेकमेन्डेसन दिन्छु भन्दाखेरि whichever field you're on, AI enable हुनु पऱ्यो क्या। If you're a doctor, start using AI. If you're a teacher, start using AI. If you're a lawyer, start using AI. So AI नै सबै कुरा भनेर हिँड्नु परेन। आफ्नो फिल्डमा, मेरो फिल्डमा एआई कसरी युज गर्न सक्छु, मैले कसरी एआई इनेबल गर्न सक्छु, त्यति मात्र गरे पुग्छ। फियर, हाइप केही सेल गर्नु परेन। जे इन्डस्ट्रीमा हुनुहुन्छ, तपाईँलाई भन्दैछु, जुन जुन इन्डस्ट्रीमा हुनुहुन्छ, स्टार्ट युजिङ एआई, केही सुन्नु पर्दैन अरे, त्यति भएपछि ठिक हुन्छ।
Completely agree. अब त्यही नै हो, उहाँले भने जस्तै जहाँ हुनुहुन्छ त्यहाँनिर स्टार्ट गर्नुहोस्, त्यसमा आफ्नो ह्युमन टच दिनुहोस्। टिचर हुनुहुन्छ भने त्यो पोजिटिभ इनर्जी भाइब्रेसन सेल गर्नुहोस्, तर कन्टेन्ट बनाउनको लागि एआई युज गर्नुहोस् होइन, जुन स्टुडेन्टलाई ट्रान्सफर गर्नुहुन्छ। सफ्टवेयर इन्जिनियर हुनुहुन्छ भने के बनाउने भिजुअलाइज गर्नुहोस्, त्यस पछाडि कोडको लागि एआई युज गर्नुहोस्, त्यही नै हो।
यस्तो भयो कि like it's kind of like social media के। पहिला वेबसाइट आयो होइन, लाइक एभ्री बिजनेसलाई वेबसाइट चाहियो, एभ्री इन्डिभिजुअललाई वेबसाइट चाहियो।
Exactly, चाहियो।
त्यसपछि सोसियल मिडिया आयो, एभ्री बिजनेसलाई सोसियल मिडिया चाहियो, एभ्री इन्डिभिजुअललाई सोसियल मिडिया चाहियो। अब एआई पनि त्यही हो कि अब जुन एसएलएमको कुरा गऱ्यौँ हामीले, निस मोडल्सहरू आउँछ। अहिले गुगलको जेमा एसएलएम आएको छ, फोनबाट चल्छ। सो अफलाइन फोनबाट मैले आएको न्युज जेमा होइन, सो यस्तो स्मल मोडल्सहरू छ, निस मोडल हुनसक्छ, तपाईँको इन्डस्ट्रीभित्र नै एउटा एलएलएम हुनसक्छ। सो त्यो हुनेवाला छ नि त। त्यही भएर हाइपमा फियरमा होइन, तर एआई इनेबल हुने, अरू केही अर्को केही नसुन्ने, किनकि सबैजनाको सेल्फिस रिजन्सहरू गरिरहेछन्, आफ्नो इन्डस्ट्रीमा एआई युज गरे पुग्छ।
सो भनेपछि this is a lesson for the audience. त्यो जुन चाहिँ आउँछ नि एड्सहरू, अब यो कोर्स लिनुहोस् अनि वेबसाइट बनाउनुहोस् 10 मिनटमा अनि सेल गर्नुहोस्, गेट रिच विथ एआई भन्ने यस्तो कुराहरूमा चाहिँ त्यसमा चाहिँ नपर्न नै राम्रो हुन्छ अहिलेको लाइफ, होइन त?
अब कुनै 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 जेन्युन पनि हुन्छ फेरि है, पछि पछि फेरि मैले नै कोर्स बनाउँला होइन, त्यो हुनसक्छ फेरि। तर like be aware of course, like have common sense के इन्टरनेटमा। If you have common sense, like you will do good. तर problem is most people don't even have common sense.
Exactly, internet हो नि त।
त्यही भएर कस्तो कस्तो स्क्याममा परिरहेको हुन्छ नि मान्छेहरू, जस्ट कमन सेन्स मात्र भयो भने हुन्छ क्या।
Right. Turns out common sense is not that common.
Not so common.